मेरो पहिला भित्री कपडा समेत धोएर हिँड्नुभयो होइन। अब अहिले मैले मेरो बाबालाई गाली गरेकै कारण मैले मेरो बाबालाई के अरे लिएर हिँड्न छोडिदिएँ कि अब, किनकि जहाँ गए पनि मेरो बाबालाई जताबाट पनि टर्चर आइरहेको हुन्थ्यो होइन।
दर्शकबिन, 2 वर्ष पहिले सामाजिक सञ्जालका विभिन्न सोसल मिडियाहरूमा कमला घिमिरेको नाम निकै नै चर्चामा आएको थियो। विशेष गरेर युट्युबमा त झन कमला घिमिरेको बारेमा विभिन्न भिडियोहरू दैनिक रूपमा दर्जनौं अपलोड हुने गर्दथे।
मिची खान्छन् सबैले खैनीलाई धन्यवाद छ, यी दुईटी बहिनीलाई झ्यालमा पर्दा छ।
युट्युबमा पत्रकारिता गर्दै आएका चर्चित मिडियाकर्मीहरू पनि केही दिनसम्म त कमला घिमिरेको मात्र भिडियोहरू लिएर आउने गरेका कैयौं उदाहरणहरू अझै पनि युट्युबमै हामीहरू पाउन सकिन्छ।
अनि मैले त्यही कारणले नै मेरो बाबालाई लिएर हिँड्न पनि छोडिदिएँ। अनि त्यसपछि मम्मी हिँड्न थाल्नुभयो। अनि कता कता चाहिँ मम्मीलाई पनि अलिअलि नराम्रो कमेन्टहरू आउँछ, तर त्यसमा चाहिँ म किनकि मेरो मम्मी ठिक के अरे मेरो मम्मी आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, न नराम्रो काम गरेर हिँड्नु भएको छ, न कसैसँग बाहिर लागेर हिँड्नु भएको छ होइन। मेरो बाबाले पहिला जे भए पनि मेरो कान्छी मम्मी लिएर आउँदा पनि हामी नै छौँ भनेर मेरो मम्मी बस्नुभयो होइन। आखिर यो दिन आउनको लागि रहेछ। अब त्यही हो, बाबाले पनि अर्को लिएर आए पनि माया नलाग्ने होइन, किनकि अब कमाइ नभए पनि मेरो हजुरबा हजुरआमाले पालेर यहाँसम्म लिएर आउनुभयो।
धादिङमा जन्मिएकी कमला घिमिरे सानै उमेरमा दोहोरी गाउन सक्ने पहिलो बाल प्रतिभा भएरै होला उनको दोहोरी हेर्ने भनेर कार्यक्रममा उनी पुग्ने हरेक स्टेजमा पनि अरू कलाकारमा भन्दा उनीमा धेरै दर्शकहरूको ध्यान जाने गर्दथ्यो। त्यही कारणले त्यति बेला दर्शकहरूको स्टेज प्रोग्रामहरूमा पनि घुइँचो नै लाग्ने गरेका कैयौं उदाहरणहरू थिए।
किनकि मेरोभन्दा अरूको स्वर राम्रो छ होइन, त्यही भएर अरूको दाँजोमा मलाई पुग्न मन लाग्दैन, किनकि म मेरो ठाउँमा एकदम ठिक छु नि त होइन, त्यही भएर अनि त्यही हो, मन लाग्दैन किनकि स्वर यस्तो छ अनि अब मलाई थाहा हुँदा हुँदै किन दुःख लाग्नु होइन, त्यस्तो लाग्दैन किनकि मैले दोहोरीमै गाइरहेको हुन्छु, त्यही भएर दुःख चाहिँ लाग्दैन।
उनको दोहोरी गाउने क्षमतालाई लिएर नेपालका चर्चित गायक गायिकाहरूले समेत कमला घिमिरेको निकै नै प्रशंसा गर्ने गर्दथे।
यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको हो।
यो सँगै उनले सबैको लोकप्रिय कार्यक्रम इन्द्रेणीमा राजु परियारसँग दोहोरी गाएपछि राजुले पनि उनको खुलेरै प्रशंसा गरेका थिए। इन्द्रेणीमा राजु परियार र कमला घिमिरेले गाएको पहिलो दोहोरी अहिलेसम्म झन्डै 2 करोड दर्शकहरूले हेर्दै आएका छन् भने जुन दोहोरी अहिले इन्द्रेणीको युट्युबमा राखिएका धेरै भिडियोहरूमध्ये राजु परियार र कमला घिमिरेले गाएको उक्त दोहोरी इन्द्रेणी युट्युब च्यानलको टप अर्थात् शीर्ष स्थानमा देख्न सकिन्छ।
अब हामी त्यस्तो गल्ती गर्दा पनि गर्दैनौँ, त्यस्तो गाली पनि नगर्दिनौँ।
कमला घिमिरेले त्यसपछि धेरै स्टुडियोहरूमा दोहोरी गाउँदै आइन् र उनको चर्चाहरू देशभर चुलिँदै गयो। यो सँगै उनले धेरै गीतहरू पनि रेकर्ड गराउँदै गइन्।
मलाई उनै लाग्दैन किनकि न म कसैसँग नराम्रो भएर हिँडेको छु, न म कसैसँग चुकेर हिँडेको छु होइन। म मेरो ठाउँमा एकदम ठिक छु। मैले बाबा मम्मीलाई पुऱ्याउनु पर्ने, मलाई पाल्नुपर्ने ठाउँमा मैले पालेर बसेको छु होइन। अब अरूले जेसुकै भनोस् होइन, अरूको काम भनेको कुरा काट्ने काम हो, कुरा काटिरहन्छन्।
लोक दोहोरी क्षेत्रमा चर्चाहरू चुलिँदै जाँदा विभिन्न स्टेज कार्यक्रममा समेत भ्याइ नभ्याइ हुँदै गए। अहिले पनि तपाई हामी देख्न सक्छौँ कि कमला घिमिरेले गाएका धेरै गीतहरू नेपालका युट्युबमा करोड कलममा नागेको देख्न सकिन्छ। एक वर्ष पहिले इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले पनि धेरै बाल प्रतिभाहरूको बीचमा कमला घिमिरे सबै बाल प्रतिभाहरूको गुरु भएको भन्दै यसरी प्रशंसा गरेका थिए।
ऊ त बाल कलाकारको कमान्डर होइन। अब मैले किन गीत गाउने? यत्र यत्र भाइ बहिनी भएपछि यो गीत गाउने यस्तो काम नलगाउनुहोस् त मलाई।
अहिले पनि बिस्तारै बिस्तारै उमेर ठुली हुँदै गइन् र पहिले भन्दा अहिले निकै नै व्यावहारिक कुराहरू गर्दै गएको देख्न सकिन्छ र उनको पनि पहिले भन्दा अहिले उमेर सँगसँगै कमला घिमिरेको स्वरमा पनि केही परिवर्तन आउँदाखेरि के कमला घिमिरेलाई असर त गरेको छैन? यो सँगै धेरै कथाहरू आज तपाईँहरूमाझ यही भिडियो मार्फत कमला घिमिरेको बारेमा लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।
कमलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, एकदमै ठुली हुनुभएछ,
हजुर, पहिलाभन्दा चाहिँ अलिकति।
बोली पनि चेन्ज भएछ होइन?
हजुर। हजुर।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? निकै लामो समय भयो होइन, कता कता देखिनुहुन्छ फेरि हराइहाल्नुहुन्छ।
अब पछिल्लो समय त्यही त हो नि, पढाइ बल्ल सकियो अनि त्यसपछि अब यता क्लास सिक्न आएको, भोकल क्लास सिक्न आएको, अब त्यही हो।
ओके, कतिमा पुग्नुभयो?
8मा हो, अब 9मा जाने।
अब 9मा जानुहुन्छ है।
हजुर।
आमा हेर्दा हेर्दै कति सानो उमेरमा भाइरल हुनुहुन्थ्यो होइन, अहिले पनि त्यस्तै हुनुहुन्छ, तर अलिकति ठुलो हुनुभएको छ, आफू परिवर्तन भएको चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो त लाग्छ। अब जे भए नि पहिला गाउने शब्द र अहिलेको शब्दमा पनि धेरै परिवर्तन छ होइन, त्यही हो, लाग्छ।
ओके, भनेपछि पहिलाको भन्दा अहिले चाहिँ अलिकति शब्दको खानी अझै बढेको कि घटेको?
बढेको जस्तो लाग्छ मलाई चाहिँ। अब अरूलाई चाहिँ कस्तो लाग्छ थाहा भएन, मलाई चाहिँ बढेको जस्तो लाग्छ।
ओके, धेरैले चाहिँ स्वर परिवर्तन भयो पनि भन्नुहुन्छ। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, अहिले हालसालै मात्रै आउनुभएको छ, तपाईँले लाइभ दोहोरी पनि धेरै गाइराख्नु भएको छ, सबैले भन्नुहुन्छ कमलाको चाहिँ स्वर चेन्ज भएको छ भनेर, त्यो लाग्छ कि लाग्दैन हजुरलाई? कतिको चेन्ज भएको जस्तो लाग्छ?
त्यो त लाग्छ अब, किनकि यो भनेको मेरो बढ्ने उमेर पनि हो। यो बढ्ने उमेर सँगसँगै स्वर पनि परिवर्तन हुँदैछ, त्यही भएर अलिकति परिवर्तन भएको छ स्वर पनि।
ओके, अहिलेको स्वर राम्रो कि पहिलाको स्वर राम्रो?
पहिलाकै राम्रो हो।
किन अहिलेको राम्रो लाग्दैन?
होइन, अहिलेको पहिला चाहिँ मैले अलि हाईमा गाउन सक्थेँ, अहिले चाहिँ अलि सक्दिनँ, त्यही भएर पहिलाकै मनपर्छ।
पहिलाकै मनपर्छ है। भनेपछि पहिलाको कमला र अहिलेको कमलामा पहिलाकै कमला राम्रो लाग्यो।
हजुर, शब्दमा चाहिँ अहिलेको ठिक हो, अनि स्वरमा चाहिँ पहिलाकै ठिक हो।
ओ my God, धेरैले चाहिँ यही नै क्वेसन गर्नुहुन्थ्यो होइन, केमा बिजी हुनुहुन्छ होला कमलाजी भनेर, किनभने तपाईँ जस्तै धेरै बालगायिकाहरू हुनुहुन्छ जो चाहिँ मिडियामा आइराख्नुहुन्छ, तपाईँ अब धादिङमा बस्नुहुन्छ, सबैलाई थाहा छ, त्यो भएर पनि अझै मिडियामा चाहिँ आउन चाहिँ पाउनुहुन्न, तर पनि धेरैले क्वेसन त गर्नुहुन्थ्यो कहाँ हराउनु भएको होला भनेर। भनिदिनुहोस् न केमा व्यस्त हुनुहुन्थ्यो बिचको टाइममा चाहिँ?
अब योभन्दा अगाडि मेरो इक्जाम थियो, अनि त्यसपछि अब 6-7 मा जस्तो पनि हुँदैन अहिले, अनि त्यही भएर पढाइमा पनि व्यस्त थिएँ, अनि इक्जाम पनि सक्यो। अब चाहिँ त्यही हो, यहाँ आएर अलिअलि गीत गाउने, त्यही हो।
ओके, भनेपछि भोकल क्लास पनि अझै अहिले चाहिँ आवश्यकता भयो भन्ने महसुस भयो।
हजुर हजुर।
ओके, कति वर्षको हुनुभयो अहिले चाहिँ तपाईँ?
म 14 थालेको।
14 वर्ष हुनुभयो है।
हजुर हजुर।
भाइरल हुने बेला कति वर्षको हुनुहुन्थ्यो अरे?
11 वर्षको थिएँ। 11 नै हो।
11 वर्षको हुनुहुन्थ्यो है।
हजुर।
आहा, अहिले पछिल्लो समय शब्दहरू पनि धेरै राम्रो राम्रो चाहिँ फुर्छ पनि भन्नुभएको छ होइन, तपाईँको दोहोरीहरू पनि एकदमै धेरै राम्रो भइराखेको छ। अब नयाँ गीतको तयारी चाहिँ के कस्तो रहेको छ कमला?
अब नयाँ गीतको तयारी चाहिँ के छ भने अहिले मेरो बाबा मम्मीले नै भन्नुहुन्छ कि यो स्वर परिवर्तन नभइकन गीत चाहिँ नबनाउने भन्नुहुन्छ कि। अब यो बेलामा अलिकति मैले अलि धेरै गाएँ भने यो स्वर फाट्यो भने त पछि त होइन, अब पछि जान्छ भनेर अहिले चाहिँ खासै छैन तयारी, होइन, दोहोरीमा मात्रै हो अहिले चाहिँ।
तयारी छैन है? हजुर, कता कता गीत गाउने रहर चाहिँ हुन्छ कि हुँदैन? जस्तो तपाईँसँगका धेरै साथी सर्कलहरूको होइन, बालगायिकाहरूको अन्यको चाहिँ गीत आइरहेका हुन्छन्, धेरैले बजारमा पनि एकदम राम्रो मार्केट पनि छाइरहेको हुन्छन्, तर तपाईँको चाहिँ अहिले पछिल्लो समय नहुँदाखेरि चाहिँ अलिकति दुःख चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो लाग्दैन अब, किनकि मेरोभन्दा अरूको स्वर राम्रो छ होइन, त्यही भएर अरूको दाँजोमा मलाई पुग्न मन लाग्दैन, किनकि म मेरो ठाउँमा एकदम ठिक छु नि त होइन, त्यही भएर। अनि त्यही हो, मन लाग्दैन किनकि स्वर यस्तो छ, अनि अब मलाई थाहा हुँदाहुँदै किन दुःख लाग्नु होइन, त्यस्तो लाग्दैन किनकि मैले दोहोरीमै गाइरहेको हुन्छु, त्यही भएर दुःख चाहिँ लाग्दैन।
दुःख लाग्दैन है। ओके, एउटा गीत गाएर सुनाइदिनुहोस् न ल।
हजुर। हेरिरहनु भा होला त्यहाँबाट, सबजनालाई सम्झ्या छु यहाँबाट, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। यति नै।
आहा, दर्शकको लागि होइन त, तपाईँको फ्यानको लागि कति मिठो गीत गाउनुभयो र धेरै ठुली पनि भइसक्नु भएको छ, धेरै ठुली त होइन तर केही हदसम्म कुरा बुझ्ने भइसक्नु भएको छ।
हजुर
हिजोको कमला र आजको कमलामा फरक चाहिँ के छ?
फरक छ नि, धेरै छ। पहिला भने म फोटो खिच्न मान्दिनँ थिएँ, धेरैजनाले मलाई घमण्डी पनि भन्नुहुन्थ्यो होइन। अब मलाई भन्दा मलाई केही नै भएन, मेरो बाबालाई भन्नुहुन्थ्यो धेरै जस्तो होइन। अब जे भए पनि मेरो बाबाले चाहिँ त्यो बेलामा जे भए नि धेरै मेरो पैसा खर्च गर्दै पनि होइन मलाई यहाँसम्म लिएर आइदिनु भयो। अहिले त मम्मी हिँड्नुहुन्छ मसँग होइन, तर पनि यहाँसम्म लिएर आइदिनु भयो। यहाँसम्म लिएर आइदिँदा पनि मेरो बाबाले जस पाउनु भएन के दर्शकहरूबाट नै। अनि त्यसपछि त्यो पनि हो। अनि शब्दमा पनि परिवर्तन आएको छ, बोल्ने शैलीमा। त्यसपछि पहिला अलिकति फोटो खिच्न मान्दिनँ थिएँ, अहिले त्यो घमण्डता पनि हराएको छ। त्यही हो, पहिला र अहिलेमा त्यही फरक छ।
हो, तपाईँले नि कुरा निकाल्नु भएको छ, मैले नि यही कुरा सोध्न लागेको थिएँ। धेरैले घमण्डी पनि भन्थे होइन, अझ विशेष गरेर तपाईँको बुवाले अघि पनि तपाईँले भन्नुभयो पैसा नरहे पनि मलाई यहाँसम्म पुऱ्याउनु भएको छ भने भन्नु पनि भएको छ। किन घमण्डी हुनुहुन्थ्यो बुवाकै कारणबाट कि के हो?
होइन, त्यो त होइन, किनकि मेरो बाबा भनेको यदि मेरो दाजुभाइले पालेन भने मेरो बाबालाई मैले पनि पाल्नुपर्छ होइन। त्यो अब छोराले मात्रै पाल्ने होइन, छोरीले पनि पाल्न पर्छ। र त्यसै गरी छोराछोरीको कमाइ बाबा आमाले पनि खान पाउनुपर्छ होइन। अनि त्यसपछि घमण्डी भन्दा पनि सानै थिएँ पहिला, 11-12 वर्षमा अब जे भए पनि त्यति बेला भनेको त मेरो खेल्ने उमेर थियो होइन। अनि त्यसपछि म न त चाडपर्वमा घरमा बस्न पाउँथेँ होइन। मेरो घरमा जुनसुकै विशेष काम होस् कि म कहिले पनि घरमा बस्न पाउँदिनँ थिएँ। त्यसपछि बाहिर बाहिर हिँड्यो, त्यसपछि घरको पनि याद आइरहेको हुन्थ्यो। अनि त्यही बेलामा आएर फोटो खिच्नुहुन्थ्यो, अनि अलिकति रिसाउँथेँ होइन। अनि त्यही हो, मेरो बाबाले त मलाई केही नै गर्नु भएन, जे भए नि त्यो अब त्यति अलिअलि नखाए त मेरो बाबाले मलाई लिएर हिँड्नुको कुनै अर्थ नै भएन नि होइन। मेरो भित्री कपडा समेत धोएर हिँड्नु भएको मेरो बाबाले। अनि त्यसरी अब त्यति खाँदैमा मलाई त्यति उ भएन, किनकि मेरो दाजुभाइ पछि बिग्रेर हिँड्यो भने पनि मैले मेरो बाबालाई पालेर राख्नुपर्छ होइन। अनि घमण्डी थिएँ पहिला होइन, अनि तपाईँहरूले नै मलाई गाली गरेर सुध्रिने मौका दिनुभयो, अब त्यही हो।
बाबाको त्यो गुण कहिले बिर्सिनुहुन्न होला होइन? तपाईँले भन्नुभएको छ एउटा छोरी मान्छेको मेरो भित्री कपडा शुद्ध बाबाले धोइदिनुहुन्थ्यो, बाबाले नखाएदेखि कसले खाने भनेर भन्दै गर्दाखेरि बाबाको त्यो गुण सम्झिँदा कता कता रुन मन लाग्छ कि लाग्दैन?
होइन, नाइ नाइ नाइ।
के भयो, नराम्रो लाग्यो? नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, के अलि नराम्रो लाग्छ हो त्यस्तो दिनहरू सम्झिँदा? तपाईँले कस्तो मन छुने गरी भन्नुभयो, चाडबाड हुन्थ्यो, घरमा सबैजना परिवार हाँसखेल हुन्थ्यो, म कहिले पनि घरमा हुँदैन थिएँ भनेर भन्दै गर्दा त्यस्तो दिनहरू अलिकति दुःख लाग्छ कमलालाई?
हजुर हजुर
त्यति बेला त सँगै बस्नलाई मन लाग्थ्यो होला परिवारसँग होइन, कहिले पनि सँगै हुनुहुन्थ्यो, त्यति बेला झिझो पनि लाग्थ्यो, तपाईँले भन्नुभएको छ मलाई घमण्डी पनि भन्थे भनेर।
हजुर हजुर। अब त्यति भन्दा पनि होइन, मैले अब हिम्मत नहारिकन यहाँसम्म आएँ होइन। त्यसमा चाहिँ मेरो बाबाको चाहिँ ठुलो हात छ कि जसले जे भने पनि मलाई यहाँसम्म लिएर आइदिनु भयो होइन। यति मेरो बाबाले मलाई जस्तो सुकै जे भने पनि मलाई जन्माइदिनु भयो होइन, धरती देख्ने अवसर दिनुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो कि।
नरुनुहोस् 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 नरुनुहोस्, रुनु हुँदैन।
अरूले जतिसुकै जति गाली गरे पनि होइन, किनकि अब म छु नि त, जे भए नि मेरो दाजुभाइले नपाले पनि म हेर्छु होइन। अब भर हुँदैन नि त, अब के अरे छोराले पनि बिहे गरेर आइसकेपछि त्यो भर हुँदैन, त्यही भएर अब त्यही हो, मेरो पहिला भित्री कपडा समेत धोएर हिँड्नुभयो होइन। अब अहिले मैले मेरो बाबालाई गाली गरेकै कारण मैले मेरो बाबालाई के अरे लिएर हिँड्न छोडिदिएँ कि। अब किनकि जहाँ गए पनि मेरो बाबालाई जताबाट पनि टर्चर आइरहेको हुन्थ्यो होइन। अनि मैले त्यही कारणले नै मेरो बाबालाई लिएर हिँड्न पनि छोडिदिएँ। अनि त्यसपछि मम्मी हिँड्न थाल्नुभयो। अनि कता कता चाहिँ मम्मीलाई पनि अलिअलि नराम्रो कमेन्टहरू आउँछ, तर त्यसमा चाहिँ म किनकि मेरो मम्मी ठिक के अरे मेरो मम्मी आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, न नराम्रो काम गरेर हिँड्नु भएको छ, न कसैसँग बाहिर लागेर हिँड्नु भएको छ होइन। मेरो बाबाले पहिला जे भए पनि मेरो कान्छी मम्मी लिएर आउँदा पनि हामी नै छौँ भनेर मेरो मम्मी बस्नुभयो होइन। आखिर यो दिन आउनको लागि रहेछ। अब त्यही हो, बाबाले पनि अर्को लिएर आए पनि माया नलाग्ने होइन, किनकि अब कमाइ नभए पनि मेरो हजुरबा हजुरआमाले पालेर यहाँसम्म लिएर आउनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
कस्तो एकदम धेरै भावुक हुनुभयो, किन ती दिनहरू याद आउँछ जस्तो हिजोको दिनमा दुःख पर्दाखेरि होइन, बाबाले अर्को लिएर आउनु हुँदाखेरि हुन त यो कुरा सम्भवतः हामीले गर्न नहुने थियो, धेरै पहिलाको कुराहरू हुन्, धेरै कुराहरू आइसकेका छन्, तर कमलाको चाहिँ आज एउटा अन्तर्वार्ता गरौँ भन्ने हिसाबले हामी आउँदै गर्दाखेरि यो कुरा निस्केको छ। ती दिनहरू याद आउँछन् जति बेला चाहिँ घरमा अलिकति दुःख थिए, त्यति बेला चाहिँ तपाईँलाई कसैले पनि चिन्दैन थिए, त्यति बेलाको दुःखहरू चाहिँ आज सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
त्यो त एकदम, किनकि मेरो हजुरबाले मलाई म सानैदेखिबाट पढ्दा पनि मेरो बाबा मम्मीले मलाई एउटा पेन्सिल किन्ने पनि मेरो बाबा मम्मीको कमाइ थिएन होइन। अनि बाबा मम्मी मेला जानुहुन्थ्यो, त्यो खानामै ठिक हुन्थ्यो। मेरो हजुरबा हुनुहुन्छ, मेरो लागि बाबा मम्मीभन्दा पनि एकदम ठुलो हुनुहुन्छ उहाँ। अब जे भए नि पण्डित काम गर्नुहुन्थ्यो। अनि
अनि के अरे बिहान अब काम गर्न जानुहुन्थ्यो, अनि त्यस्तै पूजाहरू गरेर बेलुका आएर होइन हामीलाई कहिले पनि भोको पेट चाहिँ हामी भएनौँ कि। अनि जे भए पनि कपी किन्नु पऱ्यो भने पनि बा कपी चाहियो भने एक शब्द पनि नबोलिकन कपी किन्ने पैसा दिनुहुन्थ्यो, भर्ना हाल्नु पऱ्यो बा आफै स्कुल जानुहुन्थ्यो होइन। अनि त्यसपछि केही सामानहरू लिएर आउनु भयो भने पनि आमाले लुकाएर राख्नुहुन्थ्यो। अनि जब भोक लाग्यो भनेर हामीले भन्छौँ नि, केही नभोलिकन ल्याएर हामीलाई खाना दिनुहुन्थ्यो कि। अनि जे भए पनि बाबा मम्मीको कमाइ थिएन होइन। मलाई छक्कजासम्म मेरो हजुरबाले दुःख गरेर पढाउनु भयो। मेरो बाबा मम्मीभन्दा पनि मेरो हजुरबा ठुलो हुनुहुन्छ मेरो लागि चाहिँ।
यदि हेर्दै हुनुहुन्छ भने हजुरबा हजुरआमालाई चाहिँ के भन्नुहुन्छ त?
अब त्यही हो, पहिला मलाई अब त्यस्तो दुःखबाट पनि पार गरेर मलाई यहाँसम्म लिएर आइदिनु भयो होइन। मलाई चाहिएको सामान पहिला मेरो हजुरबाले किनिदिनुहुन्थ्यो। अब अहिले म जुन कार्यक्रममा जान्छु मैले 1000 रुपियाँ मेरो हजुरबालाई खटाएर दिने गर्छु जहिले पनि। अनि त्यसपछि मलाई मेरो नातिनीले पाल्छे भनेर रुनुहुन्छ क्या मेरो हजुरबा। अब जे भए नि हुन त बुढो भइसक्नुभयो, तर पनि एकदम मेरै आशमा बस्नुहुन्छ होइन। अब त्यही हो, धेरै माया लाग्छ हजुरबाको मलाई। अब जुन दिन हाम्रो पहिलाको दुःखका दिन थिए होइन, अब त्यो दिनहरू गइहाल्यो। त्यो दिनलाई सम्झेर रुने पनि होइन, किनकि अब आउने हामीले अब आउने दिन हेर्नुपर्छ। अब त्यही हो, मलाई यहाँसम्म दुःख गरेर लिएर आइदिनु भयो तपाईँलाई अब के भनौँ खै, भनेर साध्य नै छैन कि, त्यस्तोसम्म गुण लगाइदिनु भएको छ मेरो हजुरबाले। अनि त्यसपछि अनि जब गीत लगाइदियो, मेरो गीत लगाइदियो भन्नुहुन्छ, गीत लगाइदियो। अनि अमृत दाईसँगको मात्रै हेर्न मान्नुहुन्छ, अरूसँगको हेर्न कहिले पनि मान्नुहुन्न के। अनि अब त्यही हो,
अलिकति बाबाको कुरा गर्दाखेरि चाहिँ पहिला त यसरी धेरै रुनु भएको त मैले कहिले पनि देखाएको थिएन कमलाजीलाई होइन। आज धेरै चित्त पनि दुखाउनु भएको छ। बाबालाई चाहिँ धेरै नराम्रो कमेन्ट पनि आउँथ्यो योभन्दा पहिला, तर कहिले पनि यसरी खण्डन चाहिँ भएका थिएनन् होइन। तर आफ्नो बाबा हो जस्तै भए पनि बाबालाई चाहिँ नराम्रो कमेन्ट गर्दाखेरि जो कोहीलाई पनि चित्त दुख्छ। अझ तपाईँलाई यहाँसम्म ल्याउनुमा बाबाको एकदमै ठुलो हात पनि रहेको छ। जहाँ गए पनि तपाईँलाई सँगै लिएर जाने, सुटिङमा सधैँ बाबासँगै हुनुहुन्थ्यो। बाबालाई अलिकति हेप्दाखेरि अथवा बाबाको कुरा गर्दाखेरि चाहिँ अलिक बढी चित्त दुख्छ हो कमलाको?
अब त्यो त त्यही त हो नि, जे भए नि त्यत्तिको उ त मलाई अहिलेसम्म मम्मीले पनि गर्नु भएको छैन होला कि। मेरो मम्मीले अहिले पनि मेरो कपडा धोइदिनुहुन्न होइन। तर अब त म ठुली भएँ, मेरो धुने पनि होइन मम्मीले, तर पनि म 11-12 वर्षको हुँदा पनि मैले सक्थेँ मेरो आफ्नै कपडा धुन होइन। तर पनि मेरो बाबाले मेरो भित्री कपडा समेत धोएर हिँड्नुभयो कि। त्यो सम्झिँदा चाहिँ एकदम रुन मन लाग्छ कि, किनकि जे भए पनि अरूको भनाइ खाइ खाइकन यत्रो ठुली भएको छोरीको भित्री कपडा धोएर हिँड्नु भनेको सानो कुरा होइन नि त। यही कुराले चाहिँ अलिकति भावुक बनाउँछ।
अलिक भावुक बनाउँछ है।
हजुर हजुर।
जस्तो तपाईँले अघि भन्नुभएको थियो छोराहरूले होइन श्रीमती विवाह गरेपछि यदि हेरेन भने मैले हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तपाईँ यति सानो मान्छेले यस्तो ठुलो कुरा गर्नु भनेको त यो एकदमै ठुलो कुरा पनि हो, किनभने तपाईँ जस्तो मान्छेले त अझै खेल्ने खाने उमेरै छ, 14-15 वर्षको भने खासै ठुलो उमेर पनि होइन। हिजोको दिन हेरिकन तपाईँ आज ठुली हुनुहुन्छ, तर त्यति साह्रो ठुली पनि हुनुहुन्न तपाईँ। त्यो भएर चाहिँ अलिकति घरमा चाहिँ त्यो माहौल छ हो दाजुहरूसँग अलिकति राम्रो छैन हो कि?
होइन नाइ, त्यस्तो होइन। मेरो दाइ पनि एकदम मलाई सपोर्ट गर्छ होइन। अनि त्यसपछि म बिग्रिन्छ कि भनेर मेरो दाइले एकदम चिन्ता गर्छ कि, सधैँ मेरो मोबाइलको म्यासेजहरू चेक गर्ने, कतै मैले नराम्रो भनेको छु भने अनि मलाई गाली गर्ने, कुट्ने, त्यस्तो त्यस्तो गर्छ होइन। अनि त्यो कुट्नु भनेको मलाई सपार्नको लागि नै कुटेको हो होइन, किनकि अब जे भए पनि मेरो म पछि कन्यादान दिने बेलामा मलाई जतिसुकै जे गरे पनि मलाई चाहिने मेरो दाइ नै हो होइन। त्यस्तो छैन, मेरो घरमा हामी एकदम मिलेर बसेका छौँ होइन। अनि त्यसपछि जे भए नि गाउँमा हुन्छ नि त त्यस्तो, आफ्नो छोराले नपालेर छोरीकोमा गएर बसेको पनि मैले देखेको छु, त्यही भएर पनि मैले भनेको हो।
अलिकति पारिवारिक झमेला चाहिँ अहिले पहिला त थियो, अब अहिले त त्यो हराइसकेको छ, तर त्यो कुराहरूले अहिलेसम्म पनि टेन्सन चाहिँ दिइरहेको छ कमलालाई।
अब त्यो पहिलाको कुरा भनेको मेरो बाबाले मम्मीलाई अलिकति टर्चर दिने त्यति मात्रै थियो होइन। अब अहिले मेरो बाबा धेरै सुध्रिसक्नुभयो के, न त मेरो मम्मीलाई अहिले न हात लाउनुहुन्छ न कराउनुहुन्छ होइन। केही काम अलिकति बिग्रिएछ भने पनि त्यो गर भन्नुहुन्छ, तर कहिले पनि नराम्रो मुख लगाउनुहुन्न होइन। मम्मी पनि अहिले त्यस्तो ऊ अब पहिलाको जस्तो छैन होइन। मम्मीलाई अब भनेको कुरा पुऱ्याइदिएको छु, मेरो बाबालाई मेरो घरमा जे चाहियो मैले त्यो पुऱ्याइदिएको छु होइन। अब त्योभन्दा धेरै त म गर्न सक्दिनँ होइन। जे भए पनि अब मेरो दाइ भाइलाई भनेर मैले जग्गा पनि जोडेको छु होइन। अहिले पो मैले अब कमाएँ अहिले बिहे नगरुन्जेलसम्म त मेरो मम्मीले त्यहाँ खेती गर्नुहुन्छ, मैले पनि खान्छु होइन। अब म बिहे गरेर गएपछि त जे भए पनि मलाई अब मेरो अब बाबा मम्मी कमाउन नसक्ने हुनुहुन्छ, नभएपछि कमाउन नसक्ने भएपछि मलाई हेर्ने भनेको नै मेरो दाइ भाइले हो, मलाई बिहे गरेर पठाउने पनि मेरो दाइ भाइले हो। त्यही भएर मैले अलिकति त्यति गरिदिएको छु। अनि जे भए पनि पहिलाभन्दा अलिकति धेरै कुरामा बाबा मम्मीलाई चाहिँ कमी हुन दिएको छैन।
तपाईँले भनेपछि परिवारको लागि भनेर जग्गा पनि जोडिदिनु भएको छ, धादिङमै हो?
हजुर हजुर।
अहिले चाहिँ त्यहाँ बाबा मम्मीले खेती गर्नुहुन्छ कि अरूलाई नै कमाउनु दिनुभएको छ?
होइन, बाबा मम्मीले खेती गर्नुहुन्छ। अनि त्यो सँगसँगै अब मेरो अर्को मम्मीको पनि छोरा हुनुहुन्छ। मेरो ठुलो मम्मी बित्नुभयो जेठमा। अनि अब जे भए पनि उहाँलाई अब उहाँ भनेको त्यो एउटा टुरो होइन, अब आफ्नै मम्मी भए जस्तो त हुँदैन, किनकि मलाई पनि पहिला म मेरो मम्मी छोडेर आउँदाखेरि मलाई पनि त्यस्तो भएको थिएन होइन, मैले माया कमै पाएको थिएँ। अनि त्यसपछि उहाँलाई पनि जे भए पनि उहाँलाई घर त थियो, तर उहाँलाई त्यो घर हामीले दिएर अनि त्यसपछि फेरि पनि अब जे भए नि हाम्रो परिवारमा 5-6 जना छौँ होइन, 5-6 जनाले खानु पर्यो, अनि त्यसपछि लाउनु पर्यो होइन। अनि अब सधैँ झुप्रोमा बसेर पनि भएन, त्यही भएर मैले मेरो घरको लागि भनेर जग्गा पनि जोडिदिएँ। अनि त्यसपछि घर पनि बनाउँदैछु अहिले।
भनेपछि अहिले नयाँ घर बनाउँदै हुनुहुन्छ तपाईँले?
हजुर हजुर। अहिले यो जेठसम्म चाहिँ मेरो ठुलो मम्मीको जुठो छ, किनकि अब बल्ल 1 वर्ष हुन्छ। अनि म सामानहरू लिएर आइसकेको छ, अब सुरु गर्नुहुन्छ जेठ लागेपछि।
यति सानो उमेरमा यत्तिका धेरै कुराहरू बुझ्नु भएको छ होइन, परिवारको लागि जग्गा जोडिदिएको छु भन्नुभएको छ, घर बनाउँदैछु भन्नुभएको छ, फेरि उहाँको मम्मी हुनुहुन्न, टुरो हुनुहुन्छ, हामीले माया गर्नुपर्छ भनेर भन्नुभएको छ। यत्तिका धेरै कुराहरू अथवा यस्ता यस्ता ठुला ठुला ज्ञान बुद्धिका कुराहरू चाहिँ कमलालाई कसरी आउँछ? सबै व्यवहारिकतै भएर आएको हो कि उमेर सानो छ होइन, सोच्न सक्ने क्षमता अझै ठुलो छैन तपाईँको, अझै बढ्दै हुनुहुन्छ, अझै सोच्न सक्ने क्षमता अझै धेरै बढ्छ अझै पछि गइसकेपछि, यो चाहिँ सबै व्यवहारिकतामा परेर हो अलिकति बढी बुझ्ने भएको?
होइन, मैले सिरियलहरू पनि हेर्थेँ। अनि त्यसमा त्यो सौताने आमाले छोराछोरीलाई गरेको व्यवहार होइन, त्यसपछि अब हुन्छ नि पारिवारिक व्यवहारहरू सिरियलमै हेरेर मैले सबै जानेको हो होइन। अब जे भए पनि मेरो आफ्नै मम्मीको एउटा दाइ एउटा भाइ छ, अनि अर्कोपट्टि एउटा दाइ हुनुहुन्छ होइन। एउटा घरमा मात्रै हामी झुन्डेर पनि भएन, किनकि पछि तिनैजनाको बिहे होला, पछि गाह्रो हुन्छ होइन। त्यही भएर अहिले नै छुट्टै घर बनाइहाल्न पाएदेखि, अहिले कमाइ भएको बेलामा बनाउन पाएदेखि चाहिँ पैसा पनि के अरे अब अरू ठाउँमा खर्च हुँदैन थियो, आफूलाई चाहिने ठाउँमा नै सदुपयोग हुन्थ्यो भनेर नै बनाएको हो।
हजुर, बाबा मम्मीलाई कसरी राख्ने सपना छ त? अब हुन्छ नि घर बनाइदिन्छु भनेर भन्नुभएको छ होइन, अहिले कस्तो ठुलो सपना देख्नु भएको छ। अब चाहिँ तपाईँको आगामी दिनमा चाहिँ बाबा मम्मीलाई चाहिँ कसरी राख्न पाए हुन्थ्यो अथवा आफू कसरी इस्टाब्लिस हुन पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ त?
अब मेरो मम्मीको इच्छा चाहिँ काठमाडौँ आएर बस्ने, मेरो इच्छा चाहिँ घरमै बस्ने होइन। किनकि अहिले भन्नुहुन्छ नि मान्छेहरूले भाइरल भनेको यो 2 दिने क्षणिक समय हो भनेर भन्नुहुन्छ होइन। त्यो कुरामा मलाई विश्वास लाग्छ। अनि त्यसपछि मम्मीले अनि अब गाउँमा घर पनि बनाइसक्यो, जग्गा पनि किनिसक्यो होइन। त्यो हुँदा हुँदै पनि काठमाडौँ आएर बस्नु भनेको त अलिकति यो मैले सधैँ कमाइरहन्छु भन्ने पनि हुँदैन होइन। यदि मैले अब यता आएर बसेपछि मैले कमाउन छोडेँ भने पनि त्यो पछि यहाँ छोडेर जाँदाखेरि आफैलाई लाज हुन्छ होइन। त्यही भएर यहाँ पढाउने जतिको पढाइ मेरो स्कुलमा पनि छ होइन, यहाँ पाउने जतिको सुविधा मेरो धादिङमा पनि छ होइन, असुविधा भएको पनि होइन। अनि त्यही हो, मेरो बाबा मम्मीलाई अब काम नगरिकन राख्छु भन्न त म पनि सक्दिनँ, किनकि म पनि बाहिर बाहिर बिजी हुनुपर्छ। भैँसी पाल्नु परिहाल्यो, सानो भाइ छ होइन। अब त्यही भैँसी मोल किनेर बारीमा हाल्न पनि मिलेन, त्यही भएर आफूले पालेर आफूले दुःख गरेर आफूलाई सफलता मिल्छ भने दुःख गर्नुपर्छ होइन। त्यही भएर पनि अब त्यही हो। अब के अरे कुनै बेलामा पैसाको खाँचो पऱ्यो भने गाउँमा माग्न जान नपरोस्, कसैको गाली खान नपरोस् होइन। बरु बोलचाल बन्द भए होस् कि, किनकि मेरो बाबा मम्मीलाई पाल्न पुग्ने म मेरो बाबा मम्मी बाँचुन्जेल पाल्न पुग्ने मैले कमाइसकेको छु होइन। त्यही भएर अब चाहिँ त्यही हो, कसैसँग झुक्नु पर्दैन अब हामी होइन। पहिला नचिन्ने मान्छे अहिले नमस्कार गरेर हिँड्छन् मेरो बाबालाई। अब कामै नगरी राख्छु भन्न त सक्दिनँ, जे भए पनि अरूको अगाडि झुक्न नपरोस्, कसैलाई गएर आज मेरो घरमा यो सामान सकिएको छ, मलाई यो then ऊ then भनेर भन्न नपरोस्, त्यति मात्रै हो।
आहा, कति ठुलो सपना देख्नु भएको छ, त्यो सपना चाहिँ तपाईँको सम्भवतः पुरा होस् होइन, यही नै कामना गर्न चाहन्छौँ। किनभने कमलाजीको मनभित्र धेरै कुराहरू चाहिँ गुम्सिएको रहेछ, आज त्यो कुरा निकाल्नु पनि भएको छ। सम्भवतः यो इन्टरभ्यू हेर्दै गर्दा दर्शकहरूलाई पनि धेरै नराम्रो लाग्न सक्छ। 14 वर्षको एउटा नानीले चाहिँ यतिका धेरै गहन विषयमा कुराकानी गर्दा सायद सबैको मन रुन्छ, किनभने तपाईँ जस्तो बुझ्ने छोरी समाजमा धेरै कमै मात्रामा हुनुहुन्छ। तपाईँले यति सानो उमेरमा बाबा मम्मीको लागि गर्नुभएको त्याग होइन, बाबाले तपाईँको लागि गर्नुभएको त्याग सायदै सानो छैन होइन। के भन्नुहुन्छ त बाबालाई मम्मीलाई? हजुरबा हजुरआमालाई पनि सन्देश दिनुभएको छ, बाबालाई मम्मीलाई पक्कै पनि यो भिडियो हेरेर बस्नुहुन्छ सम्भवतः, मलाई आशा छ। के भन्नुहुन्छ बाबालाई चाहिँ?
अब त्यही हो, दुःख नमान्नु, थाहा छँदैछ छोरी कस्तो छ भनेर होइन, त्यही भन्न चाहन्छु म चाहिँ मेरो बाबा मम्मीलाई।
आज चाहिँ कमला नानुसँग धेरै कुराकानी चाहिँ भएको छ। नानुको मनभित्र चाहिँ धेरै मनमा चाहिँ कुराहरू चाहिँ खेलेको पनि रहेछ, त्यो कुराहरू चाहिँ आज निकाल्नु पनि भएको छ। कृपया जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, किनभने 14 वर्षको यो सानो उमेरमा धेरै कुराहरू बुझ्नु भएको छ। परिवारबाट चाहिँ त्यस्तो हुँदाखेरि पनि आजसम्म यो स्थानसम्म आएर चाहिँ परिवारकै लागि सोच्दै हुनुहुन्छ। उहाँको बाबाले हिजोको दिनमा जे जस्तो गल्ती गर्नुभए पनि आज चाहिँ तपाईँहरूले माफी दिनुपर्छ, किनभने धेरै बुझ्ने पनि हुनुहुन्छ उहाँको बाबा पनि, र सँगै कमलाजीको त कुरै नगरौँ, तपाईँले कुरा पनि सुनिसक्नु भएको छ। र अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, दर्शकको लागि एउटा गीत गाइदिनुहोस्, त्यसपछि बिदा हुन्छ।
हेर्दा हेर्दै मायाको सिनेमा मै सोझिनी परे दिल दिनेमा दाते हो खर, यति राम्रो त अरूको छ र। मायाको सिनेमा मै सोझिनी परे दिल दिनेमा दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र। यति नै।
आहा, कस्तो राम्रो। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? धेरैले हेरेर बसिराख्नु भएको छ होइन, यो अन्तर्वार्ता सम्भवतः जहाँसम्म लाग्छ सबैले पुरै हेर्नु पनि भएको छ, तपाईँलाई राम्रो राम्रो कमेन्ट पनि गर्नुहुनेछ, अन्तिममा के भन्नुहुन्छ?
अब मलाई यहाँसम्म लिएर आइदिनु भयो होइन, हेरेर तपाईँहरूले साथ सपोर्ट दिएर नै म यो ठाउँमा छु होइन। अब त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि र मेरो बाबालाई जति गाली गर्नुभयो, मलाई जति गाली गर्नुभयो होइन, अब त्यो किनकि हामीले गाली खाइसक्यौँ होइन, अब माफी मागेर माफी दिएर हुनेवाला केही पनि छैन होइन। अब हामी त्यस्तो गल्ती गर्दा पनि गर्दैनौँ, त्यस्तो गाली पनि नगरिदिनु। अनि यस्तो भन्न चाहन्छु लास्टमा चाहिँ, अब अहिले मेरो स्वर परिवर्तन हुँदै जाँदा, उमेर परिवर्तन हुँदै जाँदाखेरि स्वरमा पनि परिवर्तन आएको छ। अनि अब पूजाको स्वर राम्रो, नबिनाको स्वर राम्रो, कमलाको यस्तो, तिमीले अब गाउन छोडे हुन्छ होइन, त्यस्तो चाहिँ नभनिदिनु कि, किनकि उनीहरूको ठाउँमा ऊ ठिक छ होइन, मेरो ठाउँमा म एकदमै ठिक छु। मेरो स्वर एकदम धोद्रो, स्वरै नखुल्ने होस् न, मेरो लागि म एकदम ठिक छु, मलाई मेरो स्वर एकदम मनपर्छ के। अनि दाँच्ने काम पनि नगरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। र पढ्दै हुनुहुन्छ, पढाइको यात्रा धेरै राम्रो होस् होइन, र अब चाहिँ चित्त नदुखाउनु होला, नरुनु होला, किनभने धेरै बुझ्ने हुनुहुन्छ, धेरै खुसी लागेको छ। हिजोको कमला र आजको कमलामा धेरै फरक पनि भइसकेको छ। अब छिट्टै चाहिँ कमलाजीको चाहिँ हामीले गीत पनि सुन्न पाओस्, त्यही भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।